दामी। म माथि चढेर देखाउनेवाला छु। कस्तो छ होइन, हेर्नु न कस्तो छ। तर यो लेउ के हुँदैन नि त, यहाँ के फिल्टर भएर अर्को जान्छ, त्यहाँदेखि त्यहाँ जान्छ फिल्टर भएर। एकदम ठुलो पानी चाहिँ यहाँ पानी सुकेको अवस्था।
हामी अहिले मालको लागि हामी जाँदैछौँ।
कस्तो माल, कस्तो माल।
माल हाम्रो अर्कै माल हुन्छ, यो माछा भन्ने माल नयाँ।
यहाँदेखि कति लाग्छ हामीलाई पुग्नु त्यहाँनिर?
यहाँबाट हामीलाई 10-15 मिनट लाग्छ। हामी फेरि तुरुन्तै फर्केर आइहाल्छौँ हामी आफ्नै स्थानमा।
हजुर हजुर।
खैनी खाँदै मार्दै माल खोज्न हिँड्दैछौँ।
So welcome back to my new vlog. अनि आजको भ्लग भनेको सुरु हुँदैछ यहाँ बाटैबाट। अनि मेरो साथमा हुनुहुन्छ हाम्रो दाई।
औ बेला बेलामा मेरो पनि आउँछ है भाइ।
ए अनि हामी भनेको चाहिँ अहिले बाटोमा चट्टसँग जाँदैछौँ।
तर हिजो पानी परेको, आज घाम लगाएर उग्रेको छ, मौसम क्लियर छ।
मौसम त एकदम बबालै छ नि। आमामा, त्यहाँ तल दामी दामी केटीहरू छ कि के हो दाजु?
हाम्रो भाग्यमा छैन। अन्त छ नि, अब के गर्ने, हेर्ने माथिबाट जाने च्यासै च्यासो।
उयो माथि गएर हेरिदिनुपर्छ होइन। ए सुटीहरू रहेछ। त्यहाँ त देख्न सक्नुहुन्छ आमामा एकदम कालो पुरै अँध्यारो अँध्यारो। अनि यता देख्न सक्नुहुन्छ फेरि उज्यालो।
तर हामी आज अप्रिल फुलको दिन, आज फेरि के दिवस, बौला दिवस के भन्छन्
उहाँ चाहिँ अप्रिल बौला दिवस,
होइन, के भन्छ
बिहान बिहानै टोलीलाई कुदाएर। सबैलाई शुभकामना छ मूर्ख दिवसको होइन।
मूर्ख दिवसको बौला दिवस भन्दा नि हुन्छ।
अनि पछाडि देख्न सक्नुहुन्छ हाम्रो दाजु आइज रेमो, आइज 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 रेमो आइज।
हो यो गाडीको ठाउँमा के पो भन्छ, मेरपा।
मेयर पाक्यो यो भोजपुरको त्यो यो टेम्के डाँडा हुन्छ त्यो होइन।
यो पनि ऊ त माथि डाँडा ल, त्यहाँ के भन्ने माथि पर्छ भोजपुर जाने डाँडो।
आइया म्याको काँडाले बजाइदिइरहेको अवस्था।
भ्यू चाहिँ राम्रो नै छ, तर मोबाइल हाम्रो फरेन मोबाइल परेको हुनाले खासै फोटो राम्रो आएन, फोटोग्राफ पनि त्यस्तै छ।
बाटो चाहिँ अब भन्नु चाहिँ यस्तो छ, हिजो बेलुका बब्बालै पानी परेर पुरै पानी जमिरहेको अवस्था देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ बब्बाल जङ्गल।
ओ एकदमै छ है तलको चाहिँ।
अब हामी कता ओह्रालो जाने कि उता जाने?
हामी ओह्रालोबाट जान्छौँ, हामी पानी ट्याङ्की जाने, हाम्रो यात्रा भनेको पानी ट्याङ्कीसम्मको मात्रै हो।
पानी ट्याङ्की, त्यहाँको पानी ट्याङ्कीमा चाहिँ माछा पाउँछ,
माछा पाउँछ तलतिर पालेको छ माछा, तर दाम साह्रो महँगो भएकोले हामी किन्न नसकेको। केजीको 800 भन्छ, एउटै 1 केजी छ, अनि के खानु।
त्यति ठुलो छ माछा। फाइनली गाइस हामी चाहिँ अहिले भनेको चाहिँ पानी भएको ठाउँमा आइपुगेको छौँ। अनि एकदमै व्यवस्थित तरिकाको यहाँ खानेपानी छ। यो चाहिँ खानेपानी ट्याङ्की है, टक्कसँगले दामी चाहिँ एकदम दामी। म माथि चढेर देखाउनेवाला छु कस्तो छ त होइन, हेर्नु न बब्बाल छ क्या यहाँनिर। आमामा
लेउ जमेको छ,
यस्तो छ। तर यो लेउ चलाएर के हुँदैन नि त, यहाँ के अरे फिल्टर भएर अर्को जान्छ।
तर यसलाई साफ गर्ने बेला भएको छ। यो साफ गरेर राखेको हो,
यो पानी यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ जान्छ फिल्टर भएर।
यो गिटी साफ गरेर राखेको।
एकदम ठुलो छ क्या पानीको। यहाँ चाहिँ पानी सुकेको अवस्था रहेछ। पानी त अब त्यहाँनिर र यहाँनिर यस्तो छ पानी, अनि यहाँनिर फिल्टर भएर चाहिँ यस्तो शुद्ध भएको, यस्तो दामी निस्किरहेको छ यहाँनिर। यहाँदेखि चाहिँ बजार झर्छ पानी हुँदो। देखिहाल्नु भयो नि त तपाईँहरूले ट्याङ्की पानीको, दिक्लो बजारको जनताहरूले खाने पानी भनेको यही हो, बबालै छ खानेपानी अफिस भन्दा पनि यहाँ चाहिँ खानेपानी यहाँनिर बस्ने मान्छे बस्छ क्या कुरुवा खाने पानीको। अनि यो आन्टीकोमा चाहिँ आज के माछा पाउँछ भनेर आएको। यहाँ दाजुसँग खै माछा देख्दिनँ म, तलतिर छ कि घरमा पनि मान्छे कोही छ जस्तो। पब्बालाई हेरेछ नि त। डन आयो डन। ए आइज नि यहाँ, ल आइयो। पानी ट्याङ्कीमा आएर बसेको अवस्था होइन। अनि बस्यो भने चाहिँ यो हो नि त।
यो पुरै भात खुवाउने तरिकाले बसिरहेको छ।
के ल्याइदिनुपर्छ?
अब केही गरेको छैन, अहिले बस्दैछौँ, आराम गर्दैछौँ। तर यो अलिक गाह्रो हुँदैछ यो यसरी बस्न चाहिँ, किनकि गिटी बिचरा।
ओइ ल आइज यहाँ आइज न भनेको, यहाँ आइज, यहाँ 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 बस। Alright guys, alright, alright. चट्ट फुल पनि देखि दामी दामी थियो होइन, फुलहरू पनि दामी दामी हेऱ्यो। अनि अहिले भन्नु चाहिँ फेरि म यहाँनिर एउटा ट्याङ्का, यहाँ यता पछाडि देख्नुहुन्छ पानीको ट्याङ्का। तरिका ल्याउै ल्याउँछ पानी त। अनि यता पनि छ यति चोखो। सो गाइज अब भनेको चाहिँ हामी फर्किनु पर्ने हुन्छ यहाँदेखि। अनि जहाँ बनाउने बुढोले ढाँट्यो क्या, माछा यो त माछा किन्नु जाने, माछा किन्नु जाउँ भनेर ल्यायो यता। तर बुढोको अर्कै प्लान रहेछ, माछा त भित्रको नि माछाको त अनुहार पनि देखिएन। सो अब भनेको हामी चाहिँ फर्किनुपर्छ।